नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं आउँदा पनि विराटनगर बजारमा अपेक्षा अनुसारको चहल पहल देखिएको छैन। सामान्य समयमा पनि ग्राहक कुरेर बस्ने स्थानीय व्यापारीहरूले चाडपर्वको समयमा केही राहत पाउने अपेक्षा राखेका थिए। तर यस वर्ष दशैं सुरु भए पनि व्यापार नबढ्दा स्थानीय व्यापारी निराश भएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगरमा व्यापारिक मन्दीको प्रमुख कारण भने विराटनगरसँगै जोडिएको भारतीय बजार जोगबनी हो। भारतको यो सीमावर्ती बजारमा नेपाली बजारको तुलनामा धेरै सस्तो मूल्यमा सामग्री पाइने गलत सन्देशका कारण नेपाली उपभोक्ताहरू जोगबनी पुग्दा यताको बजार सुनसान बनेको हो।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
विराटनगर सहित पूर्वका धरान, इटहरी, दमक लगायतका विभिन्न क्षेत्रबाट उपभोक्ताहरू किनमेलका लागि जोगबनी पुग्दा विराटनगर बजारको व्यापार चाडपर्वमा पनि अपेक्षा अनुसारको व्यापार नभएको व्यापारीहरूको गुनासो छ। खुल्ला सिमाना र प्रशासनले सीमा क्षेत्रमा केही घरमा प्रयोग गरिने सामान ल्याउन छुट दिने गरेपछि नेपाली बजारमा त्यसको प्रतिकूल असर परेको छ। नजिकैको जोगबनी बजारमा सस्तो पाइने भन्दै उपभोक्ता जोगबनी पुग्दा स्थानीय बजारको व्यापार सुनसान बनेको हो। नेपाल र भारत बीचको खुला सीमाका कारण विराटनगर लगायत अन्य सहरका व्यापारमा सङ्कट उत्पन्न भएको छ। यद्यपि सरकारले सिमाना व्यवस्थापनलाई कडाई गर्ने विभिन्न निर्णयहरू गरेको भए पनि तिनीहरूको पूर्ण कार्यान्वयन हुन नसक्दा भारतका सीमावर्ती बजार गुल्जार भइरहेका छन् भने नेपाली बजारहरू सुनसान छन्। स्थानीय व्यापारीहरूले अब दशैंको मुख्य दिनहरूमा ग्राहक आउने आशा गरेका छन्, तर यदि यो स्थिति यथावत रह्यो भने स्थानीय व्यवसायी पलायन हुने देखिन्छ। जोगबनीमा उपभोक्ता पुग्दा दैनिक लाखौं रकम विदेशी रहेको छ, जसका कारण नेपालको अर्थतन्त्रमा पनि नकारात्मक असर परिरहेको छ। त्यसैले यसतर्फ सरकारले ध्यान दिन जरुरी देखिन्छ। किनमेलका लागि जोगबनी जाने उपभोक्ता नापतौल र सामानको गुणस्तरमा दिनहुँ ठगिँदै आएका छन्। सस्तो सामान पाइने भनेर जोगबनी पुग्ने ग्राहकहरू ठगिएका धेरै उदाहरणहरू छन्। त्यसैले जोगबनी गएर सामान किन्नुभन्दा स्वदेशी बजारमै किनमेल गरेर स्थानीय व्यापारलाई प्रवर्धन गर्न जरुरी छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।